सबजनालाई नमस्ते। सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। म चाहिँ आज पाहाडतिरै छु होइन। अब 3-4 दिनपछि भैलो खेल्ने तयारी हुँदैछ। म पनि भैलो खेल्न जाने हो पाहाडतिर भनेर के भन्नु तराईतिर। फेरि टिका लाउनु आउनु पर्छ। भाइ मुई पारे हो
होइन।
के हो त? ओ आबै,
अब होइन बुवा।
ओ बुवा, मुई छ कि छैन? मुई
म
अँ
अहिले देखेको म यो
यत्रो के गर्न लाउनु त आमा दाइले जोत्दै हुनुहुन्छ। ठुलो पाटो, यसमा चाहिँ फुटबल ग्राउन्ड मिल्ने खालको ग्राउन्ड पाटो छ घर बारे होइन दाइ? गोरु कसरी गर्ने दाइ?
छ नि फुटबल ग्राउन्ड कसैले निजमाले दिइहाल्छ नि,
निजमा हजुरको 50 वर्षको डकुमेन्ट हुनु पर्यो त, 10 वर्षको निजमा हुनुमा
अनि दिइहाल्छ नि 50 वर्षको किन?
कति भाडा कति हो नि फेरि सालको?
अब पहिला तिमीले फाइनल गरेर आऊ नि त।
ल ल ठिक छ, म नेता बन्छु अनि त्यसपछि म निजमा ल्याउँछु, फुटबल ग्राउन्ड बनाइदिन्छु। हजुर बा को घरमा आएको बाले चाहिँ दलाल भन्नुहुन्छ मलाई। बा हजुरको भिडियो भाइरल भयो नि त, टिकटक चलाउनुहुन्छ कि नै बा? हाम्रो बाले यहाँ खेती किसान गर्नुहुन्छ, छोराहरूलाई जापान अस्ट्रेलिया अमेरिका पठाउनु भयो। बाको गाउँ घर बाटो पकाउँदै हो बा? ठिक छ बा।
अरू कहाँ जाने न डुले जस्तो
हजुरको घरतिर आएको बा डुल्या कहाँ हो र? यसो आफ्नो गाउँ अवलोकन गरौँ भनेर गर्नु पर्यो नि त बा अवलोकन त।
बनाई
हजुर
बनाइ सबै भ्याइस। अब
के बनाइ सबै भेज मतलब?
जाने घुम्ने जिन्दगी त यही हो।
हजुर अँ यही हो बा, जिन्दगी भनेको यही हो, घुम्ने, खेतीपाती किसान गर्ने, कुँडो पकाउने।
गरो कसले खाना दिन्छ
अँ
जाने कहाँ कता भनेर
बाला फेरि भाइलो बनाइन्छ अहिले फेरि त्यस्ता त्यस्ता अनौठा अनौठा शब्द प्रयोग गर्दा। बा हजुरले त्यस्तै प्रयोग गर्ने। अनि गाई यता गाई दुहुने बा,
अब त
आऊ यता आएर यता बिचरा यत्रै है बा,
आइसेल हुन्छ त मात्र
आइसल मजा त हुन्छ।
जनाउँदाखेरि कत्रो ठिक छ।
जन्मिँदा म पनि यत्रै थिएँ होला भाइ यार। बाले सही कुरा गर्न। लाउरे म त सोल्टिना छुट्टीमा आएको। छोराहरूलाई उठाउनु न त सहीसँग सुत्न दिइराख्नु भयो। सिस्नो पानी लाएर हान्नु न।
अस्तिको मादल बिगार्दैछ बजाएर जाने स्वर खसाल्दैछ र
कसले स्वर त ऊ कमलले राखेको, मैले बजाएको कमल राखेको माथि त झुन्डा हुँदा त्यो झुन्डा हुँदा पनि बा फरक पर्छ मादल।
अरू के त कस्तो बत्तो जाने स्वर खसाल्दैछ।
अहिले बजाम
अँ त टाउको उठ्ने अब आयो गरे मादल बिग्रेर म यहाँ रोएको छु।
खोइ त रगत त देख्दैन म त। अलि मिठो मिठो बाले के भन्छ भने कुर्सीमा बस्न खाए त गाली गर्नुहुन्छ। हेर्नु त बा, यहाँ मलाई दुइटा ऊ उठेछ यार बा, के भएको यो?
अब जान थालिसको अब जान बेर छैन।
रिसे भाइ भन्ने को हो त?
नान्ती ऊ हो पेर्सिङ भाइ भन्ने कपाल चाहिँ जो ब्याङ्कमा हो त बोल्दैन।
तपाईँ भिडियो भाइरल भयो अहिले देखाइदिन्छु ल। त्यो टिकटकमा हालेको थिएँ म हेरेर बसिनँ के भएको थियो अस्ति न, म सम्झिन चाहँदिनँ। मेरो घाउ भएको छ गाइस यहाँ, केले टोक्दैछ, मच्छरले टोक्दैछ क्या। तपाईँको फोन उठ्न सकेन नि बा, फेरि हान्नु न वान्स मोर बा। गाना बन्द गर, कपिराइट केलेमा हानिदिन्छ साला गोरु। भर्खर उठ्यो साला यो गोरु। गाना बन्दैन भाइ यार, यस्तो हुन्छ नि, भिडियो सिडियो हाल्नुपर्छ होइन। म छेडा जान्छु आज, ठिक छ केटाकेटी हो। हजुरले कोदालो के गरेको नि?
उदाउने स्याहार्ने
उदाउने धार लगाउनको?
हालेर
के यसको
भिडियो बनाउने युट्युबमा राख्ने हो कि पछि मेरा छोराछोरीले हेरुन् मेरो बाउले कस्तो जिन्दगी बिताएको थियो सानोमा।
नचलान के भिड काइँदैन त्यही औले।
भर भर आउँदैन फेरि जान्छ म त गरिदिउँला है।
बनाएर
बाले छोरालाई गाली गर्नुहुन्छ, उता रेडियो सुन्दै हुनुहुन्छ, यता आमाले काम गर्दै हुनुहुन्छ।
गाउँको।
Hello hello guys, good morning.
वर्षको हुनुभयो, 22 वर्षको उमेरमा अहिले राहु भन्ने कुरा चलिरहेको छ 26 वर्षसम्म। पढाइमा पनि कमजोरी हुन्छ, तर दिमाग असाध्यै टाठो बाठो छ। फेरि लग्नको मालिक उच्च छ नि त, धनस्थानमा मङ्गल पनि उच्च छ, राम्रो छ कुरा। छैटौँ घरमा चन्द्रमा पनि उच्च छ, तर अलिक अझ शुभ ठाउँमा गएर उच्च भइदिन, अझ अशुभ अशुभ ठाउँमा उच्च भयो र पनि राम्रै हो यो, होइन? उच्च भएपछि मान्छे सुखी हुन्छ, तर घरमा पितृको दोषले गर्दा जति उन्नति गर्न खोजे पनि काम चाहिँ अन्तिममा गएर बिग्रिन सक्छ, कामहरू नबन्न सक्छ। एकदम धेरै मजाले ग्रह शान्तिहरू गर्ने, ग्रह शान्ति गरेपछि पूजापाठहरू गर्नुपर्छ है त।
ल ल हुन्छ हजुर,
ल अहिले छुट्यौँ।
छुट्टै हुन्छ ल, ओके बाई बाई। अबको चुनावमा भोट कसलाई हाल्नुहुन्छ आमा तपाईँले?
खोइ भोट त बाबु थाहा छैन।
काङ्ग्रेस एमाले भन्नुहुन्छ कि अब चुनाव थाहा नहुँदै पढे लेखेका भर्खरका युवालाई भोट हाल्नुहुन्छ?
चुनाव नआउँदा के थाहा भयो कि? खोइ
थाहा छैन चुनावमा कसलाई भोट हाल्नुहुन्छ भन्नु?
अब त
जेन्जीलाई जिताउने कि नै हजुरले भन्नु त?
जेनीलाई खोइ
अँ जेन्जीलाई, जेन्जी युवा नेता बन्नु पर्यो भन्ने हजुरको मान्यता छ कि नै?
होला छ त्यो त त्यही त।
हजुर
अब नेताहरूले अब के हाल्छन्, अब नयाँ नेताले
हजुर, नयाँ नेता त हजुरले चुज गर्ने बनाउने हजुरले पो हो र भोट हाल्ने बेला।
बनाउने त भनेको नि,
यत्तिकै अब काङ्ग्रेस एमाले भन्नुभन्दा हजुरले जेन्जी त जित्न पाएन नि त आमा फेरि।
यस्ता भनिन्न,
काङ्ग्रेस एमाले भन्नुहुन्न नि? ठिक छ, जेन्जीलाई भोट हाल्नुपर्छ। अब म डडुवामा म उठेन, म भोट हाल्नुहुन्छ कि नै नि आमा?
किन नहाल्ने त है।
ल ठिक छ आमा, म बसाइसराई गरेर आउँछु ल आमा।
नातिलाई पनि
अब छिट्टै म बसाइसराई गर्नेछु म डडुवा गाउँमा।
ए हामीलाई के भयो त,
त्यही त हालदेखि हो त नि त आमा, त्यही त।
ननारो भन्ने होइन।
एक बाल्टी माटो ल्याइदिएर उता बाल्टीमा।
पछि मेरा छोराछोरीले नै हेर्छन् कि आमा मेरो बाउले के गर्थ्यो भनेर, त्यही भएर यसो भिडियो बनाएको आमा मैले।
त्यही भएर भिडियो आएको। ए
पछि घर बनाउँछु, घरमा टाक्क टिभी राखिदिन्छु, छोराछोरीलाई भुलाउन आफ्नै भिडियो देखाइदिन्छु क्या आमा मैले।
अँ हो र।
बिहा गरेपछि 10-15 वर्षपछि मेरो बाउ कस्तो थियो त 20-21 वर्षमा बाउ यस्तो थियो, कस्तो थियो, यस्तो थियो, ट्याक्क देखाइदिने आमा, बुझ्नु नि? ल त आमा फेरि काम गर्नुहोस् राम्रोसँग, ओके?
खान के रे
बा रिसाउने यत्रो मैले यत्रो बिग्रिन्न। बा बस्नु गएको हो हाम्रा बा। म चाहिँ डुल्ने हो, खाने हो, बस्ने हो, पछि राजनीति गर्ने हो। यो बिचमा ढुङ्गा परेर बा डिस्टर्ब गरौँ होइन बा? ल जत्न लाग्यो ढुङ्गा रहेछ बिचमा। हान्नु न हान्नु,
म त हान्दिनँ आँखा टिपेर हाने, मैले यहाँ लैदिनँ ला लान ला।
कला लगिदिनुहुन्छ र
मलाई आफै खान ला, म मधेस जान लागि।
मधेस कहाँ जानुहुन्छ?
अब कति आउँदैछन्
टिप्नु न यस्तो हान्नु त, हान्नु न हान्नु, टन्ने खान के बेलुकी त्यसो नहान्नु न।
हान्छु भा आँखा टिप्न लाने। मैले टिप्छु।
ल ल हान्नु हान्नु बा, एउटा गीत गाउँदै जोत्नु न त। होला बरोइसाइले अन्त यस्तो गीत गाउनु त ल, मिठो गीत गाउनु एउटा भाग
एउटा ढङ्गसँग केही छैन त त्यसो।
ल
गोरुले उज्यालो थन्कायो भने मलाई ठाउँ आउँछ।
बा, एउटा गीत गाउनु भयो बा। सबजनालाई म बेलुका देखाउँदैछु होइन, भिडियो जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। लाइक कमेन्ट सेयर सब्सक्राइब पनि यस्तो हुन्छ नि। Okay bye bye.
ए मेरी आमा
हजुर बा मेरी आमा भन्नुहुन्छ बाले यत्रो अब मरेको आमालाई सम्झेर हुन्छ र बा?
यो त पागल छ कि, यो पागलका
जीवनलाई त मरेकोलाई सम्झनु नि।
कुरा पताउनु
हजुर बाको किचन, बा के गर्दै हुनुहुन्छ? आगो बाल्दै हो।
त्यो ओठ कालो भएर हुक्का खाएर हेराउँथ्यो भाइको।
हो त्यसपछि अब।
पागल जस्तो नदेख।
तपाईँले पो लिपस्टिक लाउनुहुन्छ, हामीले लिपस्टिक लाइन्न दिदी।
मेरा बा लिपस्टिक त्यो लिपस्टिक तेरो त
रातो हुनलाई कालो त भइ त हाल्छ नि।
तिनी हुक्का र ऊ धेरै रक्सी चुरोट खाएर हो क्या त्यस्तो भएको।
म खाँदैन दिदी, नसा भन्ने चिज म गर्दै गर्दैन दिदी।
के गर्छ
स्वास्थ्य नै धन हो क्या, बुझ्नुहोस्।
बुझिया खान्छ कि खान्न खान्न
हो कि नै बा?
होइन खान पर्छ।
किन खाने, खाना हुन्न त्यस्तो लागु पदार्थ, धुम्रपान मदिरा पान सेवन गर्ने होइन। म नेता भयो भने यहाँ किन्न नपाइने सिस्टम बनाइदिन्छु बा। मेरा बा हो दिदी।
बोल्ने छ।
त्यस्तै खाने त हो नि त नेपाली।
डिलिट गर के।
डिलिट के गर्ने दिदी, डिलिट गर्नु हुन्न क्या। हो हो अयो गला साफ हुन्छ क्या यस्तो चिच्चाउँदा होइन केटाकेटी हो। त्यही भएर चिच्चाएको म खासमा, नत्र त किन चिच्चाउँथेँ र होइन। गला साफ हुन्छ, स्वर मिठो आउँछ भन्छन् के। जो बिहान उठेर जो दिनमा चिच्चाउँछ नि त मान्छेको गला साफ हुन्छ। 1-2 मिनट 5-6 मिनट चिच्चाउनु पर्छ। हजुर डिलिट त हुँदैन दिदी। अयो गाइज कहाँ हातमा सक्ने र
हातैमा पड्काउनु है,
ल गाइज पटका पड्काउँदैछौँ है ल।
यता नफाल्नु है।
भाइतिर पड्काइदिन्छु आमा।
हो के चल्दैन नपड्काउनु।
तिमीमा मतिर मतिर नदौड्यौ है।
ओसिया त गाइज, त ओसिया है ल गाइज,
ओसे
त्यो अझै तारै गएन अरे
ओसिया छ।
पर्खिन्छ।
डर लाग्छ तर हातमा पड्काउनु त यसो छर र सब जान्छ के,
जाने कि टुप्पा छ नि त केना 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 बेसरी केना
पड्काउँछन् पड्काउने
हातमै पड्काइदिनु।
गयो।
गयो त्यो।
यही हो कि यस्ता घाँस पटेका लिएर राख्नु।
पर्खिन्न।
अर्को ल्याऊ, अर्को झिका तिनको हातमा त।
ले छोड्दै छोड्दै ओसिया घाममा सुकाउ के भाइ, पर्दैन।
यो उसिर हो के? यो त पर्खिन्छ होला, यो त कस्तो छैन।